साथीहरू, हाम्रो च्यानल ट्रिनिटी सेयर्समा तपाईहरुलाई स्वागत छ। आज हामी ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको बारेमा चर्चा गर्न गइरहेका छौँ। ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ आज नै बाँडफाँड भएको छ र यसमा तपाईहरुलाई 10 किता पर्यो कि परेन कि 11 किता पो पर्यो कि, कृपया हामीलाई कमेन्ट सेक्सनमा जानकारी दिनुहोला। र यसपछि हामी चाहिँ मेनली यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न गएका छौँ। फन्डामेन्टल एनालाइसिसमा चाहिँ यस कम्पनीको नेटवर्थ, इपिएसको बारेमा जानकारी दिनेछौँ हामीहरूले। र यसको ओपनिङ रेन्ज कति हुन्छ त नेप्सेमा, जब नेप्सेमा लिस्ट हुन्छ र कारोबार सुरु हुन्छ, ओपनिङ रेन्ज के हुन्छ त्यो पनि जानकारी तपाईँहरूलाई मिल्नेछ। र यसपछि यस कम्पनीको सेयर नेप्सेमा लिस्ट भइसके पछाडि होल्ड गर्ने या सेल गर्ने यो एकदम महत्त्वपूर्ण डिसिजन लिनको लागि पनि हामीले तपाईँहरूलाई गाइड गर्नेछौँ। यी सम्पूर्ण प्रश्नहरूको उत्तरको लागि कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनुहोला साथीहरू। र हामी अब कम्पनीको फाइनेन्सियल स्ट्याटसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसको यो चाहिँ अपरेसनल स्ट्याटस, यो दोलखाको खानीखोला जलविद्युत आयोजना हो। दोलखामा छ यो 40 मेगावाटको जलविद्युत प्रोजेक्ट हो यो। यसको रेटिङ चाहिँ केयर नेपालबाट भएको थियो भने यसको रेटिङ चाहिँ केयर एनपी बी प्लस दिएको छ। यसले इस्युर रेटिङ दिएको छ। यो भनेको एकदम उच्च जोखिम भनेर चाहिँ केयर नेपालले दिएको छ। उच्च जोखिम भनेको फाइनेन्सियल्ली भायबल छैन कि भन्ने चाहिँ केयर नेपालले एउटा शङ्का गरेको छ यस कम्पनीमा। नर्मल पेब्याक पिरियड चाहिँ 8 वर्ष 10 महिना रहेको छ भने यस कम्पनीको डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ लगभग 18 वर्ष रहेको छ। नर्मल र डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ तपाईँहरूको इन्फ्लेसन ब्याजहरू जुन चाहिँ आफ्नो अपर्च्युनिटी कस्ट हुन्छ त्यसलाई पनि एडजस्ट गरेर चाहिँ हामीले एउटा डिस्काउन्ट रेट निकालिन्छ। जुन डिस्काउन्ट रेटले डिस्काउन्ट गरिसके पछाडि फ्युचर क्यास फ्लोजलाई चाहिँ डिस्काउन्ट गरिसके पछाडि एउटा पेब्याक पिरियड आउँछ, त्यो चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड हो। र यस कम्पनीको डिस्काउन्टेड पेब्याक पिरियड 18 वर्ष भनेको चाहिँ निकै नै उच्च रहेको छ। आइपिओको उद्देश्य चाहिँ कम्पनीले चाहिँ आफ्नो प्रोस्पेक्टसमा ब्याङ्कको लोन भएको कारणले त्यो लोनलाई चाहिँ तिर्नलाई आइपिओबाट आएको इस्यु प्रोसिडलाई चाहिँ लोन तिर्न युज गर्ने भनेर भनेको छ यस कम्पनीले। र अब नेटवर्थ र इपिएसको बारेमा जानकारी दिउँ तपाईँलाई। यसको नेटवर्थ चाहिँ अडिटेड जुन 2076-77 को 99 रुपियाँ 67 पैसा छ भनेर उसले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्समा देखाएको छ। 77-78मा चाहिँ यसको इपिएस केही घट्ने प्रक्षेपण गरेर चाहिँ यसले 98 रुपियाँ 22 पैसा देखाएको छ आफ्नो नेटवर्थ। 78-79मा चाहिँ यसको इपिएस बढेर केही बढेर यसले अर्निङ सुरु गरेर प्रोजेक्टबाट काम सुरु भएर अर्निङ सुरु गरेर आफ्नो नेटवर्थ पर सेयर चाहिँ 105 रुपियाँ 49 पैसा बनाउनेछौँ भनेर चाहिँ प्रोजेक्टेडमा देखाएको छ। यस पछाडि 2079-80मा चाहिँ 114 रुपियाँ 29 पैसा छ भनेको छ। इपिएसको बारेमा जानकारी दिँदाखेरि चाहिँ यसले अडिटेडमा चाहिँ 0 रुपियाँ 00 पैसा देखाएको छ। 77-78मा चाहिँ यसले इपिएस 1 रुपियाँ 41 पैसा चाहिँ नेगेटिभ ऋणात्मक देखाएको छ भने 78-79मा चाहिँ 7 रुपियाँ 16 पैसा इपिएस हुन्छ भनेको छ। जस बापत चाहिँ इपिएस बढेको कारणले चाहिँ नेटवर्थ पर सेयर चाहिँ 105 रुपियाँ 49 पैसा बनाएको छ यसले। 2079-80को कुरा गर्यो भने इपिएस चाहिँ 8 रुपियाँ 79 पैसा हुन्छ भनेको छ र क्रमशः यसले इपिएस चाहिँ बढ्दै जान्छ भनेर चाहिँ प्रक्षेपण गरेको छ। अब हामीले मार्केटमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कन्सिडर गर्नुपर्ने फ्याक्टरहरू चाहिँ के के हो त भन्ने कुरा डिस्कस गर्दाखेरि चाहिँ एउटा चाहिँ यसको डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 18 वर्ष छ र नर्मल पेब्याक पिरियड पनि धेरै नै छ। यो चाहिँ एउटा कन्सिडरेबल फ्याक्टर हुन्छ, पेब्याक पिरियड एकदम धेरै छ। ओपनिङ रेन्जको कुरा गऱ्यो भने चाहिँ 99 रुपियाँदेखि 297 रुपियाँसम्म प्राप्त गर्नेछ यसले नेप्सेमा र कति रुपियाँमा यो चाहिँ ओपन हुन्छ भन्ने कुरा चाहिँ एउटा कौतूहलताको विषय रहनेछ र यदि 297मै ओपन भयो भने चाहिँ यो हाई प्राइसमा ओपन हुनेछ। त्यस कारणले यो पनि एउटा कन्सिडरेबल फ्याक्टर हुन्छ कतिमा ओपन हुन्छ भनेर चाहिँ। र हामीले आइपिओको कुरा गऱ्यो भने चाहिँ यो ब्याड इन्भेस्टमेन्ट चाहिँ होइन, किन भन्दा यसको इपिएस चाहिँ अपरेसन सुरु गरे पछाडि बढी नै रहेको 7 रुपियाँदेखि बढेर फेरि 8 रुपियाँ हुन्छ भनेर प्रक्षेपण गरेको छ यसले। लङ डिस्काउन्टेड पेब्याक पिरियड भए तापनि यसलाई चाहिँ ब्याड इन्भेस्टमेन्ट चाहिँ मान्नु हुँदैन आइपिओमा इन्भेस्ट गर्नेहरूको लागि।
अब आइपिओ होल्ड गर्ने कि सेल गर्ने भन्ने जानकारी दिँदा यदि यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लोवर रेन्ज भनेको 99को रेन्जमा चाहिँ 99देखि 150सम्मको रेन्जमा ओपन भयो भने चाहिँ यसलाई होल्ड गर्न ठिक हुन्छ, अथवा 200सम्म पनि ओपन भयो भने चाहिँ यसलाई होल्ड गर्न ठिक हुन्छ। र यदि यसको प्राइस चाहिँ 297 अथवा यही प्राइसको आसपासमा ओपन भयो भने चाहिँ यस कम्पनीको मार्केट डेप्थ हेरेर डिमान्डलाई चाहिँ एनालाइसिस गरेर होल्ड गर्ने कि सेल गर्ने भनेर चाहिँ सेललाई चाहिँ हाई वेटमा राखेर चाहिँ डिसिसन लिन सकिन्छ। किन भन्दाखेरि यसको फन्डामेन्टल्ली यस कम्पनीलाई हेर्दाखेरि इपिएस राम्रो भए तापनि डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ धेरै नै आएको कारणले गर्दाखेरि 300 या 350 भन्दा माथि चाहिँ यस कम्पनीको प्राइस जान सक्छ जस्तो हामीलाई लागेको छैन। यो चाहिँ सर्ट टर्म अथवा 2-3 वर्षको कुरा चाहिँ लिस्ट भएको 2-3 वर्षमा चाहिँ, त्यस कारणले तपाईँहरूले यो अनुसार डिसिसन लिन सक्नुहुन्छ।